आदरणीय दर्शकवृन्द नमस्कार। डिस्कसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। अनि आज दिन पनि अति नै घमाइलो अनि रमाइलो भएको छ। तपाईँहरूले मेरो पछाडिपट्टिको भागमा देख्नुहुँदैछ कञ्चनजङ्घा यति राम्रोसँगले आज देखिरहेको छ। 4 अक्टोबर 2025 दसैँको माहौलमा जुन प्रकारले दार्जिलिङको विभिन्न क्षेत्रहरूमा पहिरो गएर त्यहाँ मानिसहरूले धेरै आफ्नो प्राण पनि गुमाए, धेरै बेघर भए, धेरैले ज्यानमाल गुमाए अनि कतिवटा पशु प्राणीहरू पनि यसरी मरेका थिए। यो कुरो पनि तपाईँहरूलाई थाहा छ। अनि आज विक्रम फाउन्डेसन तपाईँहरूलाई थाहा छ, जसको अगुवाई विक्रम राईज्यूले गर्नुहुन्छ अनि उहाँको प्रतिनिधिहरूले गर्नुहुन्छ। अनि विक्रम राई साथै विक्रम फाउन्डेसनको अथक प्रयास अनि परिश्रममा उहाँले एउटा आशा गाई भन्ने एउटा प्रोजेक्ट लिनुभएको छ। अनि त्यो प्रोजेक्ट अनुरूप उहाँले विभिन्न क्षेत्रमा गएर विभिन्न परिवारलाई गाईहरू वितरण गर्ने क्रममा पनि जारी छ। अनि आजभन्दा अघि लक्ष्मी पूजाकै दिन लक्ष्मी पूजाको सो अवसरमा उहाँहरूले सुखिया ब्लकमा गएर गाई वितरण गर्नुभएको थियो भनेदेखिलाई आज उहाँहरूले पुलबजार बिजनबारी क्षेत्रमा गाई वितरण गर्ने काम गरिरहनु भएको छ। र हामी चाहिँ अलिकति अगाडि नै निस्क्यौँ हिमाली च्यानलको युनिट र हामी अब सजै बिजनबारीतर्फ गइरहेका छौँ। र विक्रम फाउन्डेसनले यो एउटा धेरै राम्रो पहल चाल्नु भएको छ। दार्जिलिङको विभिन्न क्षेत्रहरूमा यो आशा गाई वितरण गर्ने क्रममा जारी उहाँहरूको छ। अनि यसमा उहाँहरूले विभिन्न दाताहरूलाई, विभिन्न डोनरहरूलाई उहाँहरूले एउटा अपिल गरे बापत विभिन्न डोनर दाताहरूले पनि एउटा यो खुसी भएर उहाँहरूले पनि गाई एउटा डोनेट गरिरहनु भएको छ। अनि सम्पूर्ण दाताहरूलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र विशेष विक्रम राई अनि उहाँको टिमलाई पनि हामी बधाई दिन चाहन्छौँ। यति राम्रो काम उहाँहरूले गरिरहनु भएको छ।
हामी सबैलाई त्यही लाग्छ कि अब यो मेरो छोराले गरेको भनेर होइन, तर यो एउटा एकदम सराहनीय प्रोजेक्ट भनौँ कि एउटा सुरु गरेको, त्यसमा अब सबजना हामी खुसी नै छौँ र त्यही कारण हामीले पनि विलिङली डोनेट गऱ्यौँ हो। हाम्रो साथीहरूले अब जो इनोभिलबाट आउनु भएको छ उहाँ सबले डोनेट गर्नुभएको छ, अरू मेम्बर्सहरूले पनि गरेको छ, जो चाहिँ अब सायद मिरिकमा हुन्छ होला। किनभने सबैले यो एकदम एप्रिसिएटिभ एउटा स्किम जस्तो लाग्यो, एउटा आइडिया जस्तो लाग्यो। र अब हामी चाहिँ सायद म त अब हामी आफैलाई त्यही कुरा गर्दै आयौँ अहिले बाटोमा कि हामी चाहिँ एउटा भाग्यमानी जस्तो लाग्यो, किनभने आज गुरु नानकको जन्मदिनमा, आज गुरु उसको जन्मदिनमा हामीले एउटा अवसर पायौँ कि एउटा सुविस्ता पायौँ कि हामी दुखीहरूलाई जसले चाहिँ अस्तिको बाढ पीडितमा आफ्नो लाइभलीहुडै गुमाउनु भएको थियो, उहाँलाई के एउटा सहयोग दिनु पाएकोमा हामी एकदमै खुसी छौँ। र सायद हामी भगवान्लाई पनि धन्यवाद दिन्छौँ कि हामीले यो एउटा अवसर पायौँ र त्यसमा एउटा आज यहाँ बिजनबारीमा आएर हाम्रो पाला चाहिँ यहीँ परेछ, किनभने हामीले सोचिरहेको छौँ हाम्रो चाहिँ अब मिरिकमा हुन्छ होला भनेर, तर आज नै भएर हामी सबैजना आएको छौँ। हामीले त एउटै वर्डमा अब वर्ड बाई माउथै, किनभने हामीले चाहिँ विक्रमलाई पहिल्यै भनेको थियौँ अब आमा बाबाको कर्तव्य हुन्छ उसलाई सहयोग गर्नु र हामी एउटा डोनेट गर्छौँ भन्दाखेरि अन्त यो अब वर्ड अफ माउथमा स्प्रेड भयो हाम्रो साथीहरूमध्येमा छ इनोभिल, किनभने हाम्रो मेरो मिसेस त विक्रमको आमा त एकदम एक्टिभ मेम्बर छ इनोभिलमा। अब उहाँले उसको साथीहरूलाई यसो कुरा मात्रै गरेको थियो, अन्त सबैजना विलिङली आयो, हामी पनि गर्छौँ हामी पनि। यति साह्रो विघ्न भयो कि त्यहाँखेरि ग्रुप गरिदियो। ग्रुपमा उनीहरूले एउटा ग्रुपमा दुईजना, एउटा ग्रुपमा चारजना गर्दै कन्ट्रिब्युट गर्दै यो फिगर अझै पनि थियो, तर जब विक्रमले भन्यो होइन अब यति नै हो भन्दाखेरि हामी त्यसमै सीमित गऱ्यौँ। अहिले एउटा कुरा गर्दै एकजना इनविलको मेम्बरले भन्नुहुँदै थियो, उहाँको छोराले अब यो सुनेछ, छोरा बाहिर पढ्दैछ, यो प्रोजेक्टको विषयमा सुनेर फोन गरेछ आमालाई, आमा तपाईँले यो गर्नु एकदम राम्रो प्रोग्राम हो, यो चाहिँ गाई दान दिनु भनेको there is nothing like it, एउटा गाईलाई दान दिनु भनेर। त्यो पनि मलाई एकदम खुसी लाग्यो आज नै त्यो सुनेर नि।
ए ओके सर, गौदान त एकदमै ठुलो दान हुन्छ।
र हो ठुलो काम हो त।
दर्शकवृन्द, अहिले भर्खरै मात्र चारवटा गाई बिजनबारी डिग्री कलेजको यस परिसरमा हाम्रा दुईजना चालक भाइहरूले लिएर आइसक्नु भएको छ र यहाँहरूसँग हामी कुराकानी गरौँ। भाइ नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्कार, हबल गुरुङ,
अमल भाइ। भाइ तपाईँको शुभ नाम?
मेरो युवराज छेत्री, म कोम बस्तीबाट।
एउटा कहाँबाट हुनुहुन्छ तपाईँ? बस्नुहुन्छ तपाईँ?
म लिङतेन बस्तीबाट।
हजुर, यो कहाँदेखि ल्याउनु भयो गाई भाइ?
यो थुप्रै जग्गाबाट ल्यायौँ आज गाई त बटालेर होइन, एकै जग्गा त होइन, थुप्रै नेजी कलुङ हुँदै लिएर आएको।
हजुर हजुर, आज कति टाढोबाट ल्याउनु भएको यो गाई?
यो त नजिक त नजिकै त अब गाउँ हुनु बेसी पऱ्यो, नभए त
हजुर हजुर,
पनि मोटामोटी 20-25 किलोमिटर जस्तो पर्छ अब यहाँ आइपुग्नलाई।
पर्छ है भाइ। यो लोडहरू गर्नु केही असुविधा भएन?
त्यस्तो अब हामी सधैँ बोकिरहने जस्तो हो, अन्त त्यति साह्रो असुविधा चाहिँ भएन हुनु चाहिँ हो।
अरू बेला पनि गाईहरू बोकिरहनु
अरू बेला बेला बेलामा अब यस्तै बाँड्ने गाईहरू पहिलाको साल पनि अब यो भेटनरी डिपार्टमेन्टले चाहिँ पोहोरको साल पनि अब एसएसजी ग्रुपहरू को कोलाई दिएको थियो यस्तै, अन्त त्यति बेला पनि हामी बोकिरहेको थियौँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो असुविधा चाहिँ भएन हुनु चाहिँ।
बरु टाढा टाढा कतासम्म पुग्नुहुन्छ तपाईँहरू?
हामीहरू साह्रो टाढो जाँदैनौँ, हामी यस्तै लोकलै मात्रै जान्छौँ गर्छौँ। यता अब वरिपरि भनौँ न, यस्तै बिजनबारी, ज्यादा से ज्यादा दार्जिलिङसम्म।
त्यहाँ पनि दार्जिलिङ पनि पुग्नुहुन्छ कि?
पोहोर लास्ट इयर म चाहिँ गएको थिएँ, लास्ट इयर त्यो भेटनरीबाटै त्यहाँ गाई बाँड्नु गएको थियो। यहाँ सरहरू नै हुनुहुन्थ्यो, यहीँ सरहरू नै। अनि
अच्छा, अरू बेला चाहिँ के के बोक्नुहुन्छ सामानहरू?
हामीहरू अरू बेला त अब त्यस्तै इस्कुस सिस्कुसहरू, त्यस्तै सब्जीहरू के केहरू त्यस्तै।
अब सब्जी अरू सामान त भइगयो, तर यो अब गाईलाई यसरी त्यो पनि जिउँदो गाईलाई अघि भाइ यसरी ल्याउँदा केही असुविधाहरू हुँदैन तपाईँहरूलाई?
अलिकति असुविधा चाहिँ के हुन्छ भने अब हाम्रो बाटो सबैभन्दा प्रब्लम त बाटै नै छ। अन्त बाटोले गर्दाखेरि चाहिँ असुविधा चाहिँ अलिकति हुन्छ। अब घाल्टाङ घुल्टुङ हुन्छ, अब जोगाउनुपर्छ, बिस्तारै कुदाउनुपर्छ, स्पिड कुदाउनु हुँदैन होइन। त्यही नै छ, अरू चाहिँ असुविधा त खास
आज यो जुन चाहिँ विक्रम फाउन्डेसनले तपाईँको क्या भाइ एउटा मानिसहरूलाई एउटा गाई वितरण गर्ने कार्य गरिरहनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्छ हामीलाई होइन। सब अब यस्तै अब जो जो निडेड छ उहाँहरूले पाउनु पर्ने अब पाओस्, अब राम्रै लाग्छ।
है भाइहरू बिहान कति बजी निक्लिनु भयो घरबाट?
बिहान त 6 बजी नै निस्क्यौँ
6 बजी निक्लेर चाहिँ अहिलेसम्म हुनुहुन्छ है।
अहिलेसम्म।
अनि अब यो गाई चाहिँ के तपाईँहरूले जसले पाउनुहुन्छ उहाँहरूको घर घरसम्म पुर्याउनुहुन्छ?
त्योसम्म त अहिले चाहिँ हामीलाई त यहाँसम्म खालि आउनु एक दुईपल्ट भन्नुभएको थियो होइन।
हजुर, लानु पऱ्यो भने चाहिँ लानै पऱ्यो।
हजुर, त्यो त अब गर्नै पऱ्यो नि त।
विशेष त म आभार व्यक्त गर्छु विक्रम फाउन्डेसनलाई, उहाँहरूको एकदमै राम्रो कार्य छ। विगत अब कोभिडको समयमा पनि उहाँहरूले धेरै असल कार्यहरू गर्नुभएको थियो। अनि विशेष मैले भन्नुपर्दाखेरि हाम्रो समष्टिमा त जति पनि अक्सिजन कन्सन्ट्रेटर र अक्सिजन सिलिन्डर्सहरू जति पनि त्यो समयमा, त्यो दुःखको समयमा विक्रम फाउन्डेसनले नै दिनुभएको हो। अनि आज पनि अब गाई भनेको अब यो एकदमै गाईलाई त पुज्छ है धेरैले, त्यो कारणले गर्दाखेरि अब घरमा जसको अब गाईको दुधै खाएर नानीहरू हुर्किन्छ होइन, कसै घरमा त अब आमा छैन भनेदेखि नानीको जुन चाहिँ त्यो बाल्य अवस्था छ गाईको दुध खाएर नै हुर्किन्छ होइन। अनि यो आशा अब गाई मर्दाखेरि अब धेरै कमान बस्तीमा गाई बस्तु भाउ पालेर नै, विशेष गरी गाईलाई चाहिँ गाई पालेर नै चाहिँ परिवार धान्ने हुन्छ। तर अब धेरैको यो अस्ति अब जुन चाहिँ ल्यान्डस्लाइड भयो यो 4 तारिकको दिनको गाईहरू धेरैको मरेको छ। अनि अब विक्रम फाउन्डेसनलाई म धन्यवाद दिन्छु, उहाँले यो आशा, नयाँ आशा लिएर, नयाँ आशाको किरण लिएर आउनु भएको छ। अनि आज यहाँ गाई वितरण हुन्छ, जतिजना पनि बेनिफिसियरिज छ उहाँहरूले यो गाई पाउनुहुन्छ। यसको निम्ति म उहाँहरूलाई आभार व्यक्त गर्छु, विक्रम फाउन्डेसनलाई आभार व्यक्त गर्छु। अनि जतिले यो गाई रिसिभ गर्नुहुन्छ उहाँहरूलाई म बधाई दिन चाहन्छु। अनि तपाईँहरूको काहीँ न काहीँ मरिसकेको आशा, मरिसकेको निराशा भइरहेको समयमा विक्रम फाउन्डेसनले जुन चाहिँ यो आशाको किरण जगाएको छ, यसको निम्ति म आभारी छु।
मेरो नाम डाक्टर उत्तम मणि प्रधान, बिएलयु बिजनबारी। हाम्रो चाहिँ एआरडी डिपार्टमेन्ट भन्छ, एनिमल रिसोर्स डिपार्टमेन्ट। ट्रिटमेन्टहरू पनि छ, हाम्रो क्लिनिक्सहरू पनि छ र हामीले कतिवटा स्किम्सहरू पनि ल्याएर त्यसरी फार्मरहरू तक हामी पाउँछौँ। यो चाहिँ अब टोटलै विक्रम फाउन्डेसनकै इनिसिएटिभ हो। हामी चाहिँ डिपार्टमेन्टले चाहिँ हामीले आइडेन्टिफाई मात्रै गरिदिएको, भिक्टिम्सहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूको नाम फोन नम्बर गरेर उहाँहरूलाई हामीले इन्फर्मेसन दिएर, तर टोटल डिस्ट्रिब्युसन चाहिँ उहाँहरूले नै गर्नुभएको। एकदमै सराहनीय छ है। र अब हामीलाई पनि टेवा पुग्यो। हामी चाहिँ डिजास्टरहरूलाई दिन्छौँ, तर अब हाम्रोमा अलिक ढिलो हुन्छ र स्किम्सहरू आउँदा हामीले त्यसरी दिने गर्छौँ। तर उहाँले एकदमै तुरन्तै यसरी दिँदा चाहिँ एकदमै खुसी लाग्यो र हाम्रो डिपार्टमेन्टको तर्फबाट पनि हामीले एकदम आभारी छौँ। हजुर, हामीले हेल्थ सर्टिफिकेट दिन्छौँ, निरीक्षण गर्छौँ, डिजास्टरहरू भयो भने हामीले त्यसलाई इन्ज्युर्ड एनिमल्सहरूको ट्रिटमेन्ट सबै हाम्रो त्यो पनि ड्युटीमै आउँछ। हजुर, हाम्रो यो ट्रेनिङ चाहिँ अब हाम्रो टाइम टाइममा हुन्छ, अन्त त्यो सेड्युल अनुसारै हामीले उहाँ पछि मिलाएर हामी ट्रेनिङ पनि दिन्छौँ।
यो एकदमै राम्रो पहल हो जस्तो लाग्यो मलाई है। अन्त यसलाई खासमा अब हामीलाई चाहिँ इनिसिएट चाहिँ हाम्रो विक्रम दाजुले जनाउनु भएको थियो। अन्त अब अक्टोबर महिनामा त्यही वर्षाले गर्दाखेरि धेरैलाई अब क्षति पुरेको थियो र यस्तो अब गाईहरू पनि धेरैको पुरेको थियो है। सो उहाँहरूलाई एटलिस्ट यो सुविधा पाउँदा हामी पनि धेरै यसमा पनि खुसी छौँ है। र यस्तो चिजहरू हाम्रो आम नागरिक, हाम्रो पब्लिकले पनि, हाम्रो आउने अरू पब्लिकलाई जसलाई परिरहेको छ यसरी सपोर्ट गर्दाखेरि हामी पनि धेरै खुसी नै छौँ यो विषयले। यो खालके कार्य उहाँहरूले त पहिलादेखि गरिरहनु भएको हो होइन। सो अझै यस्तो कार्य उहाँहरूले गरिरहोस्, हामी पनि कहाँ कसरी जोडिनु सक्छ हाम्रोबाट एकदमै हाम्रो फुल सपोर्ट गरेर उहाँहरूसँग जोडिन्छौँ है। पब्लिकलाई जति हामीले सुविधा दिन सक्यौँ हाम्रोबाट पनि हामीले जति सक्दो चेष्टा गरिरहेको छौँ र जति पनि सुविधा पायो त्यति नै राम्रो हो जस्तो लाग्यो मलाई।
बेनिफिसियरिज हुनुहुन्छ उहाँहरूलाई आज हामीले 4वटा गाई एउटा वितरण गर्ने यो एउटा सोच लिएको छौँ। अनि यसको सबैभन्दा ठुलो श्रेय हामी यहाँ हाम्रा म्याडमहरू हुनुहुन्छ जो चाहिँ इनर व्हील क्लब दार्जिलिङबाट हुनुहुन्छ, यहाँहरूलाई पनि ताली बजाइदिनुहोस्। यहाँहरू चाहिँ आजका डोनरहरू हुनुहुन्छ, स्पेसली हाम्रा अमर सिंह राई सर पनि हुनुहुन्छ, उहाँ साइनोले विक्रम सरका पिता हुनुहुन्छ, या विक्रम सरका माता पनि हुनुहुन्छ। आज एउटै घर परिवारबाट एउटा यति पुण्यको काम गर्न उहाँहरू आउनुभएको छ। गुरु नानकज्यूको जन्म जयन्तीमा यो एउटा पुण्यको कार्य भइरहेको छ र हामी यो कार्यक्रम सुरु गर्न अघि चाहिँ हाम्रा पुरोहितज्यूलाई एउटा विधिवत रूपले यो पूजा अर्चना गरिदिनमा हामी यहाँलाई आग्रह गर्छौँ।
अवस्थां गतो विवाय स्मरे पुण्डरीकाक्षं सवय्याभ्यन्तरशुचिः। ॐ पुण्डरीकाक्षः पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु। ॐ स्थिरोर्भव विभङ्गासुर्भवः वाजर्वन् पृथोर्भव सुगतस्त्वामग्रेः पुरिकवाहनं पृष्ठुदिभिः पृष्ठरग्निं पृथिव्यामोखदीराविवेश वैश्वानर पृष्ट्वा सन्नो दिवः सरितस्पातु नक्तमः। देवानाम् असि वह्नितमगुं सश्नीतमः प्रप्रीतमञ्जुष्टतमं देवहूतमं मः वनस्पतिरसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमः आग्रह्यां सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। हरिः ओं स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः दृष्ट्वागुंसस्तनूभिः पश्येम देवहितं यदायु। काश्यपगोत्रोत्पन्नस्य सर्वसपरिवारादिसहितस्य दितेन गोदान कर्मण प्रतिकर्मण निमित्त्यार्थ अधिकार प्राप्त्यार्थं दीपं कलश गणपति देवतानां ओम विष्णु विष्णु अद्देह पूर्वोच्चारित समस्त संकल्प सिद्धिरस्तु। काश्यपगोत्रोत्पन्नस्य सर्वसपरिवारादि सहितस्य दितेन गोदान कर्मण प्रतिकर्मण निमित्त्यार्थ अधिकार प्राप्त्यार्थं दीपं कलश गणपति देवतानाम् आवाहनं पूजनं च महं करिष्ये। ओम जजाग्रतो दूरमुदैति दैवं तदुसुप्तश तथैवैति। ओम अत्रं समर्पयामि दीपदेवताभ्यो नमो नमः। गन्धं विलेपयामि श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहर विलेपन सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यतां। नैवेद्यं निवेदयामि। ओम नाभ्यासिदन्तरिक्षगुं शिष्णोर्ध्यौ समुवर्ततः पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् अकल्पयन्। शर्करा खण्डखाद्यानि दधिक्षीरं घृतानि च आहारं भक्ष भोज्यं च नैवेद्यं प्रतिगृह्यताम्।
रेडी? दर्शकवृन्द, अहिले हामीसँग इनरव्हील क्लब दार्जिलिङका मेम्बर्सहरू हुनुहुन्छ। उहाँहरू पनि यो आशा गाई प्रोजेक्टमा उहाँहरू पनि एउटा डोनर हुनुहुन्छ। हुन्छ, नमस्ते तपाईँहरू सबैलाई। हजुर, हामी फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
नमस्ते।
तपाईँको शुभ नाम के पर्यो?
ललिता तामाङ, प्रेसिडेन्ट।
हजुर, तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ। कहिलेदेखि हुनुहुन्छ यो ग्रुपको प्रेसिडेन्ट तपाईँ?
म अब यो साल र अर्को साल 2 वर्षको लागि हो।
हजुर, 2 वर्षको लागि कि।
हजुर, 2 वर्षको लागि।
अनि आज तपाईँहरू पनि आज एउटा डोनर आउनुभएको छ यहाँ। अनि यो जुन चाहिँ गाई दान भनेको चाहिँ एउटा सबैभन्दा ठुलो दान भनिन्छ नि, कस्तो फिल भइरहेको छ अहिले तपाईँहरूलाई?
हजुर, हामीलाई एकदमै प्राउड फिल लागेको छ अनि हामी भाग्यमानी ठान्छौँ, हामीले पनि यसमा भाग लिनु पायौँ भनेर। अब सबैले यो पाउँदैन, मौका पाउँदैन, हामीले मौका पाइरहेको छौँ। अनि धेरै धेरै thanks to Vikram foundation अनि सबै अर्गनाइजर्सहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, टोटल कतिवटा तपाईँहरूले डोनेट गर्नुहुँदैछ
हाम्रो एक्चुली 5वटा हो काउस, तर यहाँ चाहिँ 4टा छ, एउटा चाहिँ मिरिकमा।
आज बिजनबारीमा चाहिँ?
आज बिजनबारीमा चाहिँ 4टा हो, 4टा हो।
चारवटा दियो।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि अझै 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 राम्रो राम्रो काम गर्दै जानु भनेर म धेरै धेरै आशीर्वाद भन्न चाहन्छु।
विक्रम राईज्यूले चाहिँ तपाईँहरूलाई यो कुरा राख्नुभयो अनि तपाईँहरूले चाहिँ मतलब सबै एकअर्कामा सल्लाह गर्नुभयो
हजुर हजुर, एकदमै हामीलाई यो सुन्ने बित्तिकै एकदमै उत्सुक भयौँ हामी होइन, एकदम आफैले नै सोधी खोजी गर्नु थाल्यौँ। अब हामीले पनि गर्नु पायौँ भने हुन्थ्यो नि भनेर। अन्त मेम्बर्सहरू सबैजना कन्ट्रिब्युट गर्छौँ, हामी पनि कन्ट्रिब्युट, मेरो नाम पनि हालिदिनु, मेरो नाम पनि हालिदिनु भनेर मेम्बर्सहरू सबैले।
मेम्बर्सहरूले।
यो चाहिँ क्लबको फन्डबाट होइन, यो चाहिँ इन्डिभिजुअल मेम्बर्सको फन्डबाट हो।
अहिले तपाईँहरूको अलिकति परिचय दिनुहोस् न सबैको हामीलाई।
म प्रेसिडेन्ट ललिता तामाङ, यहाँ past president, past district chairman हुनुहुन्छ कुमकुम राई, उहाँ चाहिँ विक्रम राईकै आमा हुनुहुन्छ।
हजुर हजुर हजुर, आमा, हजुर हजुर
यहाँ हाम्रो सुषमा लामा हुनुहुन्छ, हाम्रो क्लबको आइएसओ हो।
हजुर हजुर।
अनि यहाँ हुनुहुन्छ अञ्जली थापा।
हरिः ओम अपवित्रः पवित्रो वा सर्वः अवस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवय्याभ्यन्तरः शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। हरिः ओम गोभ्यो नमः। गाईलाई यसो हात जोडौँ। हरिः ओम नमो गोभ्यो श्रीमतीभ्यः सौरभीभ्यश्चमेव च नमो ब्रह्मसुताभ्यः पवित्राभ्यो नमो नमः। इरावती धेनुमती हि भूतगुं सुयवासिनिः। ओम गोभ्यो नमः। इहा गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरा सुप्रसन्न सुवरदो भवः। ओम गोभ्यो नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। यो अगाडिको खुट्टाहरू नमस्कार। हरिः ओम यः हिरण्यगर्भः हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावह।
ताम् आवह जातवेदो लक्ष्मीमनपगामिनी यस्यां हिरण्यविन्देयं गावस्वं पुरुषानहम् अश्वपूर्वां रथमध्यां हस्तिनादप्रमोदिनी श्रियं देवीम् उपवये श्रीमा देवी जुषताम्। ॐ कांसोऽस्मितां हिरण्यं प्रकाराम् ॐ गन्धद्वारां दुराधर्षं नित्यां पुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामि यो भवये श्रियं महः। मनस काममाकूतिं वाचं सत्यमसीमहि पशूनां रूपमन्यस्य मयि श्रीश्रयतां यशः। ॐ अक्षतां ससुरसृष्टिं कुङ्कुमाक्तां सुशोभना मया निवेदिता भक्त्याः गृहाणां परमेश्वरः। पुष्पं समर्पयामि गोभ्यो नमः। पुष्पं समर्पयामि गोभ्यो नमः। पुष्पान्तेः धूपम् आग्रह्यपयामि। इष्टतमं देवहूतमं वनस्पतिरसुद्भूतो गन्धाढ्यो गन्धोत्तमः आग्रयान् सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। धूपं तिः। ॐ नाभ्यास खान्छ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे गतं शोकं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्मतिर्पुण्यहं तव दर्शनात्। गावो मे हृदयं सन्तु गवां मध्ये वसाम्यहं या लक्ष्मी सर्वभूतानां सा देवीं व्यपोहतुः। ॐ नमो गोभ्यो श्रीमतीभ्यः गौरभीभ्यः समेव च नमो ब्रह्मसुताभ्याः सह पवित्राभ्यो नमो नमः। ॐ गोभ्यो नमः। ॐ गोभ्यो नमः। ॐ गोभ्यो नमः। गाईलाई चढाएर भोगिदिनुहोस् अनि त्यो खदा लगाइदिनुहुन्छ भने लगाइदिनुहोस् है।
4 तारिक अक्टोबरको दिन जुन चाहिँ त्यो भल पहिरो गयो, त्यहाँदेखि हामी तल के भन्छ त्यो सियोक अनि तल टुक्रे त्यो जग्गाहरूमा जाँदाखेरि चाहिँ सियोकमा जाँदाखेरि चाहिँ म र विक्रम त्यहाँ तल्लोपट्टि त्यो हेर्नु जाँदाखेरि चाहिँ एउटा गाई त्यहाँ बिमारी क्या, त्यो बिमारी गाईलाई ग्राउन्डमा त्यहाँ स्याहारिरहेको रहेछ। त्यहाँदेखि हामीले सोध्यौँ कि यो गाईलाई चाहिँ के चाहिँ भएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँदेखि यस्तै पहिरोले यस्तो यस्तो बिमार भएको छ, तर माथि डिपार्टमेन्टबाट सबै दबाईहरू पठाइदिएको छ भन्दाखेरि चाहिँ त्यहाँदेखि हामीले त्यहाँ कुरा बुझ्दै जाँदा, कुरा बुझ्दै जाँदाखेरि त त्यहाँनिर त घर खाली होइन रहेछ। त्यहाँनिर हामीलाई त्यो रिलिफ क्याम्पमा लग्यो। रिलिफ क्याम्पमा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो भयो कि त्यहाँ गएर पुग्दाखेरि चाहिँ त्यहाँको एकजना बहिनीले यहाँ त कतिजना गाई बस्तुहरू बगाएर लग्यो, तर त्यो गाई बस्तु बगाएर लाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो जीविका पालन नै त्यो गाई बस्तुले नै हुँदो रहेछ क्या। उनीहरू दुध बेचेर त्यही गाई बस्तुमाथि नै, तर उहाँहरूको टोटली लगेर जाँदाखेरि चाहिँ हामी फर्केर त्यहाँदेखि अब हामी अलिकति यो गाईदान गर्नेपट्टि लागौँ भनेर गर्दाखेरि चाहिँ राम्रो कुरो भगवान्ले भन्छ नि गर, त्यो सोच खालि म पुऱ्याइदिन्छु भन्छ। त्यहाँदेखि हामीले दुईवटा तिनवटा गाई चाहिँ हामीले दिनुपर्छ होला, डोनेट गर्नुपर्छ होला भनेर त्यहाँदेखि हाम्रो साथीभाइहरू सबैजनालाई हामीले कुराहरू गऱ्यौँ कि भरे भन्दाखेरि त हामी लक्ष्मी पूजाको दिनको राति हामीले कुरा गरिकन गर्दाखेरि त हाम्रोमा 22वटा टोटल गाई चाहिँ त्यो फ्लडले इफेक्ट भएको रहेछ है। फर्चुनेटली हाम्रोमा क्या त्यो रातिसम्ममा नि 24वटा गाई हामीले पायौँ कि साथीभाइहरूकै। They all came forward and सबैजनाले जस्तै अब यहाँ इनोविल क्लब आज हामीसँग आउनु भएको छ है। इनोविल क्लब चाहिँ एक्चुली के हो भन्दाखेरि चाहिँ दार्जिलिङमा एउटा रोटरी क्लब भन्ने छ। यो रोटरी क्लबको चाहिँ initially it was the women's wing of आमाहरूको समूह चाहिँ इनोविल थियो है। र रोटरीको आमाहरूले चाहिँ त्यो इनोविल क्लबमा चाहिँ धेरै यस्तो सोसियल कामहरू अगाडि गरिरहनुहुन्छ, दार्जिलिङमा गरिरहनुहुन्छ। तर एउटा कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ नि इनरविल क्लबको चाहिँ नि उहाँहरूले कामहरू गर्नुहुन्छ कि, तर उहाँहरूलाई नि we hardly see them in social media, टिभीमा। त्यो एडभर्टाइजमेन्ट चाहिँ उहाँहरूको कम्ती तर काम चाहिँ ज्यादा क्या हुन्छ नि। So work is more and advertisement is less क्या हुन्छ नि। अन्त त्यसले गर्दाखेरि हामीले अस्ति रिलिफहरू लिएर जाँदाखेरि पनि हामीले त्यही डिसाइड गऱ्यौँ, विक्रम फाउन्डेसन हामी कोभिडसँग हाम्रो खै सन्दीप भाइ, एकदमै प्यारो सन्दीप भाइ, यहाँको चुङथुङ एरियाको सभासद है भाइ, हामीसँग 24/7 काम गर्नुभयो कोभिडमा है। भाइ त झन् त्यो कोभिडको त्यो सेन्टरको माथि भानु भवनमा ती बसेर नै काम गर्नुभयो क्या हुन्छ नि, झन्डै झन्डै 1-1.5 महिना काम गर्नुभयो। त्यो भाइले एक दिन राति हामीलाई फोन गरी सिलिन्डर चाहिएको छ भन्यो, सिलिन्डर हामीले दियौँ माथिबाट विक्रम फाउन्डेसनबाट। घर पुगेछ, घर पुगेर पुग्दाखेरि त्यो सिलिन्डर पुऱ्याउनु जग्गामा मान्छे कोही थिएन रहेछ। राति पुगेको, आफैले काँधमा त्यो सिलिन्डर हालेर त्यो चियाबारीको बाटो गइकन त्यो घरमा हुन्छ नि। सो सन्दीप भाइ was attached with us Vikram Foundation that way. र त्यसै गर्दाखेरि हामीले लक्ष्मी पूजाको दिन पनि यो गरेर गऱ्यौँ है। तर फेरि यहाँनिर अब कतिवटा राम्रो कुरोहरू गर्दाखेरि अब अहिलेको सोसियल मिडियाको जमाना छ, there are lot of some कमेन्ट्सहरू के कसो पनि हुन्छ क्या हुन्छ नि। अनि गाई त तिमीहरूले यतिजनालाई दिन्छु भनेको थियो, उतिजनालाई दिन्छु भनेको थियो क्या। सो त्यो चाहिँ के रहेछ क्लारिफिकेसन भन्दाखेरि चाहिँ हाम्रो माथि राणा सर हुनुहुन्छ माथि सुकिया ब्लकमा है, उहाँले र त्यो एआरडी डिपार्टमेन्टले चाहिँ उहाँहरूले नै छानिदिनु हुँदैछ हाम्रो लागि गाई। फेरि हामीले चाहिँ सोचेको थियौँ गाई क्या जस्तो भयो भने एउटा सानो बाछी भए पनि भइहाल्छ भनेर, कहाँ हुँदैन रहेछ। उनीहरूले पुरा हेरेर जाँच गरेर गाई ठिक छ छैन, बिमारी छ छैन, सबै कुरा एआरडी डिपार्टमेन्टले हेरिहेरिकन त्यहाँदेखि उहाँहरूले जस्तो जस्तो गाईहरू पाउँदै जान्छ। जस्तै अस्ति हामीले सुकियामा दुईवटा बाँड्यौँ, अब आज यहाँ बिजनबारीमा चारवटा बाँडेको छौँ। र इन the process अब हामीले त्यो गाईहरू खोज्दै जाँदैछौँ। त्यो सजिलो त कहाँ पर्दो रहेछ, त्यो गाई खोज्नु पाइहाल्दो रहेछ, पाउँदैन रहेछ, त्यो गाई पनि पाउँदैन रहेछ। र जसो जसो हामीले पाउँदै जाँदैछौँ त्यसै त्यसै हामीले यो दिँदै जाँदैछौँ है। हाम्रो विक्रम फाउन्डेसनबाट चाहिँ हामीले एउटा प्रोजेक्ट चाहिँ के राखेको छौँ भन्दाखेरि गाईको नाम चाहिँ हामीले तपाईँहरूलाई आग्रह गर्छौँ कि आशा राखिदिनुहोस् भनेर क्या हुन्छ नि। अस्ति हामी सुकियामा पनि त्यही भन्यौँ, आज पनि त्यही भनिदिन्छौँ। प्रेसका दाजुभाइहरू उहाँहरू नभए हाम्रो विक्रम फाउन्डेसन is incomplete क्या हुन्छ नि अब। सो उहाँहरूले कभर गरिदिनुहुन्छ, आइदिनुहुन्छ है। अस्ति के भयो भन्दाखेरि सुकियामा उयो गर्दै जाँदाखेरि एउटा कल आयो हामीलाई, फेरि एकजनाको घोडा बगाइदिएछ फेरि। सर अब अलिकति घोडा पनि गरिदिनुहोस् न। त्यहाँदेखि फेरि गाईदान गर्दै उयो भइसक्यो, गाईदान तुरेकै छैन, अब उयो भइसकेकै छैन, फेरि गोरुहरू पनि बगाएको रहेछ। So like you know it's adding up. तर पनि अब सिन्स अब राम्रो काम गर्दै जाउँ है, त्यो हुँदै जान्छ।
साम्सु बस्तीबाट हुनुहुन्छ मबिन पोखरेलज्यू, यहाँ हुनुहुन्छ साम्सु बस्तीबाट। यहाँले पनि त्यो प्राकृतिक प्रकोपमा आफ्नो गाई गुमाउनु भएको थियो। यसरी नै आदरणीय दीपक तामाङज्यू मजुवा बस्तीबाट हुनुहुन्छ। यहाँ रोहित छेत्री उहाँ बिजनबारी यहीँबाट हुनुहुन्छ। अनि योगेश राई अप्पर दङ्गियाबाट हुनुहुन्छ। On behalf of Inner Wheel Club हाम्रा दाताहरू हुनुहुन्छ आजको यो गाई दाता। यसको पक्षबाट हाम्रा प्रेसिडेन्ट महोदया म्याडम ललिता तामाङलाई अलिकति छोटकरीमै आजको यो गाउँदान विषयमा यहाँलाई पनि इनर व्हील क्लबको तर्फबाट दुई शब्द राखिदिनु न हामी आग्रह गर्न चाहन्छौँ।
मनोज नानीले भनिहाल्यो हाम्रो इनरविल क्लबको बारेमा त हामी गर्छौँ सोसल वर्क, तर भने मनोजले भनेको जस्तो एडभर्टिजमेन्ट चाहिँ धेरै हुँदैन। तर अब भन्छ नेकी कर और दरिया में डाल भन्छ नि होइन। अन्त त अब अझ त प्रेस रहेछ, त्यसो अब मिडियामा आइहाल्यो होइन। अनि यो हाम्रो डोनरहरू चाहिँ एक्चुली मेम्बर्सहरू हो। एउटा इन्डिभिजुअल गाई चाहिँ सर र कुमकुम दिदीको हो है। अनि एउटा गाई हाम्रै मेम्बर हिमालयन नर्सरीको मिस नर्बु हुनुहुन्छ, हाम्रै क्लबको मेम्बर हो, उहाँको हो। अनि दुईवटा गाई चाहिँ अरू मेम्बर्सहरूले मिलेर डोनेट गरेको हो। यो चाहिँ क्लबको फन्डबाट होइन डोनेट गरेको, इन्डिभिजुअल मेम्बरहरूले कन्ट्रिब्युट गरेर गरेको हो डोनेसन। अनि एक्चुली हाम्रो 5वटा गाई हो, 4वटा चाहिँ यहाँ बिजनबारीमा पर्यो अनि एउटा चाहिँ मिरिकमा। मेरो माइत घर चाहिँ मिरिक हो कि, अनि मैले चाहिँ मिरिक छानेको थिएँ, तर मिरिकमा चाहिँ अहिले गाई पाएकै छैन, त्यसले गर्दा अलिकति ढिलो भइरहेछ। अनि सबैलाई धन्यवाद। अनि तपाईँहरूलाई पनि आशा राख्छु तपाईँहरूले गाई राम्रो स्याहारी दिनुहुन्छ भनेर। अनि तपाईँहरूलाई पनि धेरै धेरै फलिफाप होस्। अनि विक्रम फाउन्डेसनलाई, विक्रम, मनोज सबैजनालाई धेरै धेरै आशीर्वाद।
उहाँहरूले स्पेसली मेरो आमा, उहाँहरूले आफै मलाई डेली अपडेट दिँदै को कोले गाई दिन्छ भनेर उहाँहरूले मलाई अपडेट दिइरहनुहुन्छ। So thank you so much. तपाईँहरूले बेनिफिसियरिजलाई पनि, हामीलाई भन्दा पनि उहाँ इनरव्हिल क्लबलाई thank भन्नुपर्छ, किन उहाँहरूले नै दिनुभएको। साथैमा अल्सो हामीसँग अझै एउटा डिपार्टमेन्ट हामी क्लोजली काम गर्छौँ, उहाँ चाहिँ ARD department. So thank you so much है डक्टर उत्तम, उहाँसँग हामी बात चाहिँ भएको छैन तर थ्रु वाट्सएप है, all the veterinary young doctors are also here. उहाँले हामीलाई पुरा हेल्प गरेर they have given us some healthy cows. उहाँहरूले गाई यहाँबाट घर पुऱ्याएर उहाँहरूले गाईलाई अलिकति देखरेख पनि गर्ने है। So they keep us updated with the cows health also, so till the cow is an adult है, राम्रो हुइन्जेलसम्म। र यो प्रोजेक्ट जुन चाहिँ हामीले सुरु गरेको थियो, सो इनिसियली हामीले जब यो सोचेको थियो द्याट यो लसमा यत्रो बिना लस भयो, हामीले चाहिँ के चाहिँ दिनु सक्छ भनेर चाहिँ हामीले गाई दिने चाहिँ हामीले जब सोच्यौँ, we took a list है, त्यो पनि हामीले एआरडी डिपार्टमेन्टलाई हेल्प मागेर हामी आफै पनि जहाँ जहाँ जाँदा हामीले देख्यौँ र 24वटा गाई मरेको छ यो डल्लै डिजास्टरमा। So we said we can try and at least त्यसलाई चाहिँ हामीले दिनु सक्ने स्थितिमा छ भनेर हामीले जब यो डोनर्सहरूलाई हामीले अपिल गर्नु सुरु गऱ्यौँ र डोनर्सहरूले पनि उहाँहरूले एकदमै राम्रो पोजिटिभली हामीलाई उहाँहरूले रिस्पोन्स गरिदिनु भयो। धेरै धेरै धन्यवाद। So thank you so much. र एडमिनिस्ट्रेसनलाई है, विवेकज्यू हाम्रो यहाँ थानाबाट पनि आइदिनु भएको छ, एआरडी डिपार्टमेन्ट, I know अस्तिको पालि पनि छुट्टी थियो, आज पनि छुट्टी भयो, तर thank you so much. यहाँ उहाँ कालिम्पोङबाट आउनु भएको, so in holiday, so big applause to the ARD department है। उहाँहरू बिना the project wouldn't have work. अनि आज छुट्टी हो तर उहाँहरू यहाँ हुनुहुन्छ, so thank you so much है। र सबैजना डोनर्सले, सो हाम्रो एउटा सानो कार्यक्रम छ, we like to give out certificates, एक एकवटा सर्टिफिकेट जो डोनर्सहरू छ र पञ्चायतको मेम्बरहरू धेरै आउनु भएको छ, आज छुट्टीको दिनमा पनि आइदिनु भएको छ। So thank you so much सबैजनालाई है।
फर्स्ट हामी नर्बु फ्यामिलीलाई, एचएनएस नर्बु फ्यामिलीलाई यो वितरण गर्नेछौँ।
उहाँहरू आउनु छैन,
धेरै धेरै बधाई दिन चाहन्छु यहाँहरूलाई। नन्दिनी मेहता, माया प्रेमलानी, सुधापुरी, निम्बी ओबराई, काकुली चौधरी, यहाँहरू सबैलाई हाम्रा अतिथिहरूकै बाहुलीबाट हामी इन्डिभिजुअल यो भेट गरिरहेका छौँ
छैन,
बन्डलै दिउँ।
हुन्छ
र उहाँहरूको अनुपस्थितिमा हाम्रा इनर व्हील क्लबका मेम्बर्सहरू अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। यसरी हामी सुषमा लामा, सीमा पाखरिन, फिरोजा बानु, अञ्जली थापा, रिता भुटिया, शोभा चक्रवर्ती, सङ्गीता प्रधान यहाँलाई अघि बढाउँछौँ। यहाँलाई धेरै धेरै बधाई। इनर व्हील क्लबलाई हामी आजको दिनमा धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोगले हामीले 5वटा गाई पाउन सक्यौँ। तपाईँहरूलाई हामी विक्रम फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। यसरी हामी Tamang family hotel Gitanjali, Tamang family hotel गीताञ्जलीबाट अरुण छेत्रीको बाहुलीबाट हामी दिनेछौँ। Last but not the least भने जस्तै अमर सिंह राई अनि कुमकुम राई हाम्रा विक्रम राईकै पिता हुनुहुन्छ। यहाँले पनि हामीलाई गाई डोनेट दिनुभएको छ, यहाँका आमा बाबाले पनि। अनि हामी यहाँहरूप्रति पनि आभारी छौँ, यहाँहरूले यति सहयोग हामीलाई दिनुभएको छ। श्रीमती अनुपमा राई, पञ्चायत समितिको बाहुलीबाट हामी यो प्रमाणपत्र उहाँलाई भेट गर्न चाहन्छौँ। तपाईँको शुभ नाम के पर्यो?
मेरो दीपक तामाङ हो।
दिपकजी। कहाँदेखि आउनुभएको तपाईँ?
म मजुवाबाट।
मजुवाबाट।
हजुर
मजुवा त यहाँबाट धेरै टाढो होइन तपाईँको?
हजुर, धेरै टाढो हो।
माने भन्ज्याङबाट मुनि।
हजुर, मणिभान्ज्याङ मुनि पर्छ।
अनि यहाँ चाहिँ कुन बाटो भएर आउनुभयो तपाईँहरू?
यता रेलिङ।
खेती किसानै गर्नुहुन्छ तपाईँ?
हजुर, किसानै, खेती किसानै गर्छु, गाई पालन गर्छु, अरू छैन, कामै हो, त्यति नै हो।
हजुर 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 हजुर। गाई चाहिँ कतिवटा थियो तपाईँको?
मेरो गाई तिनवटा थियो, तिनवटा दुनै दुना थियो हो।
हजुर हजुर
एउटा चाहिँ अब माउबा चाहिँ पहिरो लगेको।
हजुर हजुर।
हजुर हजुर, अस्ति भर्खर घटनाले।
यो अस्तिको घटनामै त्यस्तो भयो तपाईँको पनि अघि भनेपछि अहिले ठाउँमै गाई नै थिएन तपाईँको भनेपछि त्यसो भए है।
हजुर हजुर, थिएन। हजुर हजुर,
मतलब तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
घर परिवारमा हामी छोरा बुहारी जान छ हो, अन्त एउटा दाजु छ, एउटा भतिजो छ, त्यति नै हो।
हजुर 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 हजुर। मतलब घरमा मुख्य आय स्रोत गर्ने तपाईँ नै हुनुहुन्छ है?
हजुर हजुर, मैले हजुर उब्जनी त त्यही मेरो के छ र, त्यो इस्कुस हुन्छ हो, इस्कुस मकैहरू अब बाँदरले दिँदैन हो, इस्कुसहरू पनि बाँदरले खाइहाल्छ, त्यति मात्रै हो।
खेतीबारी गर्नुहुन्छ, के के रोप्नुहुन्छ त्यहाँ, उब्जनी के के गर्नुहुन्छ? हजुर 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 हजुर। दाजु अच्छा, कति 3वटा गाई थियो भन्नुभयो है योभन्दा अगाडि तपाईँको?
हजुर हजुर,
दुध कति दिन्थ्यो दिनमा?
तिनवटा गाईको त्यस्तै अब 12-13 लिटरहरू भर्थ्यो हो, दुध त छैन, मेरो थाकिसकेको थियो हो।
दिनमा है? हजुर हजुर हजुर।
दुईवटा चाहिँ अब नौलो भर्खर बिहाको 9 लिटरहरू दिँदै गरेको चाहिँ त्यो चाहिँ अब लग्यो भनौँ गाउँमै।
ए त्यो दुध चाहिँ कहाँ बेचबिखन गर्नुहुन्थ्यो तपाईँ? ए गाउँमै वरिपरि नै त्यही हो कि?
हजुर गाउँमै। हजुर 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 हजुर
भनेपछि खटाइ पनि धेरै छ कि? र आज जुन चाहिँ विक्रम फाउन्डेसनले है तपाईँहरूलाई यो एउटा गाई दिइरहेको छ है, पाउनु पनि भयो तपाईँले है?
हजुर हजुर पाएँ। हजुर आज खुसी लागिरहेको छ हो, अब अलिकति भए पनि नोक्सानीको उयोमा पाएको छु मैले हो, राम्रै लागिरहेको छ, खुसी लागिरहेको छ हो।
हजुर, कस्तो लाग्यो दाजु? हजुर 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 हजुर
उहाँहरूले अब मलाई पनि गरिदिनु भयो, त्यसको लागि पनि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, खुसी लाग्यो मलाई हो।
हजुर हजुर। अब यहाँबाट घर लिएर जानुहुन्छ कि?
हजुर हजुर हजुर
घरमा सबै परिवार खुसी छन् होला?
हजुर खुसी नै छ हो।
हजुर हजुर। अब भनेपछि अलिकति भए पनि आय स्रोतमा तपाईँको सहयोग पुग्यो अघि।
हजुर हजुर
अब यसलाई लगेर मजाले स्याहार सुसार गर्नुहुने, पाल्नुहुने अघि, अब आय स्रोतै यो बनाउनुहुन्छ अघि।
हजुर हजुर हजुर।
र अर्का एकजना यो गाई प्राप्तकर्ता पनि हामी समक्ष हुनुहुन्छ। नमस्ते, तपाईँको नाम के पर्यो?
मेरो रोहित छेत्री,
रोहितजी, कहाँ बस्नुहुन्छ तपाईँ?
यो डिग्री कलेज लाइन।
डिग्री कलेज है।
हजुर,
तपाईँ के काम के गर्नुहुन्छ?
काम त म सानो लेबरहरूको। हजुर हजुर,
गर्नुहुन्छ। अनि गाई पाल्नु भएको कति वर्ष भयो तपाईँले?
मैले त गाई पालेको त 10-11 वर्ष भयो।
भयो अघि। अनि अस्तिको पहिरोमा चाहिँ तपाईँको गाई पनि एकदम क्षति भयो।
हजुर, अस्तिको पहिरोमा त दुईवटा गाई बिग्रियो।
हजुर हजुर
त्यो माउबाट एउटा बाछी 2 महिना पुगेको थियो भएर त्यो गाईले हजुर 7 बिहानमा 5 लिटर दुध दिँदै थियो बिहान बेलुका गरेर बाछालाई छोडिवरी।
हजुर। त्यो दुध दिँदै थियो त्यो गाईले? हजुर हजुर हजुर
अन्त त्यो अप्ठ्यारो त्यो निकाल्ने सम्भव नै भएन मलाई।
हजुर हजुर हजुर
या त भयो अलिकति त्यो मेरो घरकै सामनेमा थियो, त्यो घर पनि अलिकति पुरेको थियो, तर डल्लै त बिगारेन घर त, घरको अगाडि चाहिँ डल्लै पहिरोहरू आएको थियो।
हजुर
अन्त त्यो गाई चाहिँ स्पट डेडै भएछ।
हजुर हजुर हजुर।
त्यहाँ 3 दिन बादमा हामीले गाई निकाल्यौँ, त्यहीँ नै त्यो थलाकै छेउमा दबाइदियौँ।
निकाल्नुभयो,
बाछालाई चाहिँ 5 दिन बादमा भेटाएको थियौँ। घरको अगाडि नै ल्याएछ माथिबाट पहिरोले अगाडि, बाछा त सानो 2 महिना, त्यसलाई पनि जेसिबीले निकालेर तल अलिक तल राख्थ्यौँ। अन्त
त्यहीँ दफन गर्नुभयो।
दुई दफन गऱ्यौँ।
हजुर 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 हजुर।
अन्त
अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
अहिले मेरो फ्यामिली त मिसेस छ, अनि छोरा छ, अनि म छु।
हजुर, मतलब कमाइ गर्ने तपाईँ नै हुनुहुन्छ?
हजुर, घरको कमाइ घर ठेल्नु त मैले।
तपाईँले गर्नुपर्छ है।
हजुर
मतलब यो गाई चाहिँ तपाईँको मुख्य आय स्रोत थियो, गाई दुधहरू बेचबिखन अघि।
हजुर हजुर, दुधहरू 1-2 किलो दुध ठिका लाउँथेँ, त्यहीबाट दाना पानी घरमा पनि त्यहीबाट हुन्थ्यो।
हजुर हजुर हजुर।
नमस्कार, मेरो विजय तामाङ,
तपाईँको शुभ नाम के पर्यो? तपाईँ पनि मजुवाबाटै हुनुहुन्छ कि?
एकदम मजाबाट म। हजुर।
अन्त तपाईँहरूको कतिवटा गाई थियो भाइ?
हाम्रो फिलहाल एक्चुअलीमा चाहिँ तिनवटा गाई थियो है, दुना गाई हो। फिलहाल चाहिँ हामी चाहिँ अब गाउँ बस्तीमा यही काम छ, व्यवसाय नै यही हो, हामी गाई बस्तु नै गरेर खान्छौँ है। र जुन चाहिँ अस्ति 4 तारिक भरे पहिलोको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ अब तिनवटामा एउटा दुना गाई चाहिँ सबैभन्दा राम्रो थियो, जसमा कि दुध मजाले दिन्थ्यो त्यसले चाहिँ, त्यही नै अब म बच्चा नै दुइटा लगिदियो। त्यो चाहिँ कस्तो थियो भने अब हाम्रो बस्तीको घर कस्तो हुन्छ भने अब घरदेखिको मुनि चाहिँ हाम्रो चाहिँ गोठ थियो। अन्त गोठ चाहिँ तपाईँको झन्डै 20-22 फिट जस्तो लामो छ। त्यसमा चाहिँ हामीले चाहिँ प्लम चाहिँ गरेको थिएनौँ है, हामीले एउटा वाल मात्रै गरेर राखेको थियौँ। त्यो वाल चाहिँ बिचबाटै पड्केर चाहिँ लगिदिएको थियो। यो फिलहाल यो गाईहरू अब पालेको चाहिँ बहुत साल भयो, किनकि हाम्रो अब बाबा आमाले व्यवसाय नै उहाँको त्यही हुनुहुन्थ्यो है, पहिलादेखि नै सानैदेखि नै अब उहाँहरूले पाल्दै आएको हो। र कमसेकम पनि अब अहिले नै मेरो एज 32हरू भयो। जबसम्म अब हामीले जति पनि थाहा छ मलाई, जति पनि मैले अब मेरो ज्ञान छिपेँ त्यहाँदेखि मैले चाहिँ उहाँलाई देख्दै आएको, कमसेकम 30-40 वर्ष त भइ नै होला सायद व्यवसाय गरेको चाहिँ।
भइसक्यो है।
हजुर
हजुर हजुर। तपाईँले पनि बाबाहरूलाई के हेल्प गर्नुहुन्छ यो गाई बस्तुतिर?
हजुर एकदमै हेल्प गर्छु उहाँहरूलाई होइन, बाबा आमालाई, किनकि मेरो घरमा अब बाबा मम्मी हुनुहुन्छ, अन्त मेरो एउटा वाइफ छ है, अनि एउटा मेरो बाबाकै बडा हुनुहुन्छ है, उहाँले बिहा हुनुभएको छैन।
तपाईँ के गर्नुहुन्छ अहिले?
म चाहिँ फिलहाल चाहिँ म पनि घरमै नै छु अहिले फिलहाल चाहिँ।
खेतीबारी गर्नु?
हजुर एकदमै खेतीबारी नै हजुर गर्छु।